पूर्व पश्चिम राजमार्गको अगैया बजार छेउमै राप्तीसोनारी गाउँपालिका कार्यालय अवस्थित छ। बाँके जिल्लाको सदरमुकाम नेपालगञ्ज कोहलपुर हुँदै वा नेपालगञ्ज कम्ती हुँदै अगैयासम्म पुगिन्छ। विभिन्न जात जाति, भाषा भाषी, धर्म संस्कृतिका मानिसहरूको बसोबासदेखि धार्मिक, सांस्कृतिक, सामाजिक, प्राकृतिक, पर्यटकीय धरोहर र सम्पदाले भरिपूर्ण छ यो राप्तीसोनारी। ताल तलैया, हरिया वनजङ्गल, मठ मन्दिर, खोला नाला तथा मिश्रित बसोबासले यसलाई पर्यटन हबका रूपमा जोडेको छ। थारू जातिको कला संस्कृतिसँगै बहुधार्मिक, बहुभाषिक, सामाजिक, सांस्कृतिक बसोबास रहेको यो क्षेत्रमा एकपटक घुम्नै र हेर्नै पर्ने दर्जनौं पर्यटन धरोहरहरू छन्। अगैयाको पूर्वमा वडा नम्बर 1 कुसुममा ओरालघारी गुफा प्रसिद्ध पर्यटकीय स्थल हो। हात्तीको टाउको जस्तै आकारमा बीचमा हात्तीको सुँड, दायाँ बायाँ आँखाहरूको आकार र बाँकी हात्तीको ठुलो गर्दन जस्तै देखिने ओरालघारी गुफाको दृश्य पर्यटनका लागि आश्चर्यजनक छ। गुफाको मुख्य भाग जान दुईवटा प्रवेशद्वार गेटहरू जस्तै प्वालहरू छन्। गुफाभित्र पसेपछि पूर्व, उत्तर र दक्षिण जाने गुफाहरू रहेका छन्। यसको दायाँ बायाँ र अन्य ससाना गुफाहरू छन्। मानव बस्तीबाट झट्ट हेर्दा यो गुफाबाट हात्ती बस्तीतिर लम्किरहेको जस्तो देखिन्छ। राप्तीसोनारी 1 भवनियापुर गाउँमा गुफा रहेको छ। पूर्व पश्चिम राजमार्गको कुसुम मोडबाट 1.4 किलोमिटर पैदल यात्रा गर्दा 15 मिनटमा यहाँ पुगिन्छ।
यो पौराणिक कालदेखि नै यो गुफा अब हाम्रा बुढापाकाहरूले यसलाई संरक्षण गर्दै आएको गुफा हो। अहिलेको यो अब युगमा यसको महत्त्व घट्दै गएको अवस्था छ। अब पुराना बुढापाकाको भनाइअनुसार कुनै बिहा भोज पार्टीमा अपुग भयो भने यहाँ आएर सिद्ध बाबा गुफा र हामीहरूको चाहिँ यो आवश्यकता छ, यो परिपूर्ति गरिदिनु पर्यो भनेर प्रार्थना गरेपछि यहाँ चाहिने पार्टी भोज पूजामा पनि भाँडा उपलब्ध हुने र सोही भाँडाहरूलाई सफा गरेर फेरि यही ठाउँमा ल्याएर बुझाएपछि त्यो भाँडा पनि ओल्पिने किसिमको व्यवस्था थियो भन्ने कुराहरू बुढापाकाले गर्नुहुन्थ्यो।
ओरालघारी गुफासँगै कुसुम क्षेत्रमा पर्यटन क्षेत्रमा भवानीपुर गाउँमा सती भवानी मन्दिर छ। अगैया पूर्व 8 किलोमिटर दूरीमा पूर्व पश्चिम राजमार्ग बीचमा रहेको सिक्टा र गाबरदेखि उत्तर चुरेको वनमा खर्चे ताल रहेको छ। कुसुम बजारको दक्षिणमा कुसुमेश्वर शिव मन्दिर छ। धार्मिक आस्थाका केन्द्रका रूपमा यो कुसुम क्षेत्रकै ठूलो मन्दिर हो। ओडाको दक्षिण सीमाको चुरे पहाडको सबैभन्दा अग्लो शिखर र उच्च स्थानमा फराकिलो मैदान रहेको अग्लो पर्यटकीय स्थान गाईलेक हो। बाँके, बर्दिया, दाङ जिल्लाको समग्र दृश्य अवलोकन र भारतीय बहराइच श्रावस्ती जिल्लाका दृश्य अवलोकन गर्न उचित रहेको छ। अगैया बजार र यसको पश्चिममा राप्तीसोनारी 2 कचनापुर सुरु हुन्छ। ओडामा अवस्थित सिक्टा सिँचाइ आयोजना आन्तरिक पर्यटनका लागि स्थापनादेखि घुम्न लायक ठाउँ बनेको छ। सिक्टा सिँचाइको बाँध अर्थात् मुख्य स्थल नेपालको राष्ट्रिय गौरवको आयोजना भएकोले यसमा हेर्न र घुम्नेहरूको भिड नै हुन्छ। हेडबक्समा पानी जम्मा भएको समयमा बाँध छेउसम्म बोटिङ र ऱ्याफ्टिङ सञ्चालन हुन्छन्। सिक्टा गाउँ र गाबरबाट ऱ्याफ्टिङ चढ्न सकिन्छ। गाउँपालिकाले व्यावसायिक रूपमा ऱ्याफ्टिङ सेवा सञ्चालन गर्दै आएको हुँदा आन्तरिक र बाहिरी पर्यटनहरूले 9 किलोमिटर दूरी 6 घण्टाको ऱ्याफ्टिङको आनन्द लिन सक्छन्। ऱ्याफ्टिङका क्रममा राप्ती नदीमा गोही, डल्फिन, रैथाने माछा, विभिन्न प्रजातिका चराचुरुङ्गी, बाँदर, बँदेल, चित्तल, खरायो लगायतका जङ्गली जनावर र चराचुरुङ्गी अवलोकन गर्न सकिन्छ।
चाहिँ 26-27वटा चाहिँ हाम्रा मठ मन्दिरहरू चाहिँ छन् हेर्न लायक। अब त्यसरी गाउँमा भएको त अब अझै धेरै पनि छ। वडा नम्बर 1 को चाहिँ जस्तै अब गाईलेक भयो, अनि त्यसपछि अब कुसुममै छ एउटा मन्दिर, शिव मन्दिर। पहिलेदेखि प्रत्येक वर्ष शिवरात्रिको दिनमा ठुलो मेला लाग्छ त्यसमा।
त्यसपछि वडा नम्बर 2 मा यो कन्याश्वरी बाबाको चाहिँ मन्दिर छ। त्यसपछि चाहिँ तपाईँको यो टिक्लीपुरमा साई कुमारी मन्दिर छ। त्यसपछि यो 8 नम्बरमा पनि एउटा पार्क छ। त्यसपछि चाहिँ तपाईँको कालीमाती मन्दिर छ। त्यसपछि चाहिँ गणेश मन्दिर छ। अर्को चाहिँ तपाईँको गौशालामा चाहिँ मन्दिर पनि छ, गौशाला व्यवस्थापन छ। अनि त्यसपछि 9 नम्बरमा पनि हाम्रो एउटा चाहिँ गणेश मन्दिर पनि छ। त्यहाँ रोडको छेउमा छ, पार्क छ, होमस्टे छ। अनि त्यसपछि चाहिँ यो 3 नम्बरमा राप्तीपारी, जस्तै अब 3 नम्बरमा भुवरभवानी छ, खास्रे छ। अनि यो खास्रे हुन त अब 1 नम्बरमा पर्छ खास्रे टाल। अनि अर्को यो भुवरभवानी मन्दिर, त्यसपछि चाहिँ रामकुत्ती मन्दिर छ। त्यसपछि चाहिँ तपाईँको 4मा कन्याश्वरी राजा मन्दिर छ। त्यहाँ चाहिँ प्रत्येक चैत्रको समय यो चैती दसैँमा 4 दिनसम्म चाहिँ मेला लाग्छ। अर्को त्यसपछि 6 नम्बरमा एउटा झरना छ। 7 नम्बरमा पोखरा थान छ। त्यसपछि चाहिँ राधा कृष्ण मन्दिर छ।
यो वडाको कचनापुरमा दुर्गा मन्दिरको दर्शन गर्न सकिन्छ। मन्दिरको छेउमै जय दुर्गा पिकनिक स्थल छ। टिकलीपुरमा सिद्ध शाही कुमारी मन्दिरको दर्शन र पूजापाठ गर्न सकिन्छ। यहाँ सिद्ध शाही कुमारी र बराल मष्टको मन्दिर रहेको छ। अघिदेखि दक्षिण वार्ड नम्बर 3 बैजापुर सुरु हुन्छ। यस वडामा प्रसिद्ध स्थान हो भुरुभवानी मन्दिर। भुरुभवानी मन्दिर पुग्न पूर्व पश्चिम राजमार्गको अगैयादेखि 5.27 किलोमिटर यात्रा 9 मिनटमा पुगिन्छ। अगैया नारायणपुर हुँदै पूर्वको यात्रामा यहाँ पुगिन्छ। यहाँका थारू समुदायले 250 वर्ष अगाडि खर, छाप्रो र ढुङ्गाको मन्दिर स्थापना गरी पूजा गर्दै आएकोमा विक्रमसम्म 2013 सालमा पक्की मन्दिर निर्माण गरिएको थियो। यहाँ ढुङ्गाको मूर्तिहरू, हात्ती घोडाका मूर्तिहरू रहेका छन्। यहाँ पहिला थारू बस्तीमा बाघ लाग्ने, भूत प्रेत लाग्ने र बच्चा बच्ची जन्मे पनि नबाँच्ने भएपछि यो मन्दिरको स्थापना गरिएको भनाइ छ। शक्तिको रूपमा भोरभवानी मन्दिर स्थापनापछि यसैको शक्तिले बाघले मान्छे खान छोडेको, बच्चा बच्ची मर्न रोकिएको र भूत प्रेत हटेको भनाइ छ। मन्दिरमा देवी भगवती, अष्टभुजी, हात्ती, बाघ, घोडाको मूर्ति राखिएको छ। भुरुभवानी मन्दिरमा पूजा गर्न जान मुख्यद्वारमा पूर्वमा 15वटा सिँढीहरू छन्। भुरुभवानी मन्दिरको नजिकै दक्षिणमा बागेश्वरी माता मन्दिर रहेको छ। भुरुभवानी मन्दिरमा अहिले नयाँ शिवजीको मन्दिर र मूर्ति स्थापना गरिएको छ।
यो स्थापना भएको हजुरको अब पहिला बाघ लाग्ने, स्याल लाग्ने, दुनियाँ लाग्ने, त्यहाँबाट एउटा फ्याना गुरुवा भन्ने छन्, तिनी गुरुवाले आएर बाघ माने। बाघ मानेपछिमा 5वटा मन्दिर बन्यो, दुईवटा यहाँ छन्, 3टा बिनाउन गाविसमा छन् उता। त्यहाँबाट पछि बानिसकेपछि ल यहाँ गर्नु पर्यो, मन्दिर बनाउनु पर्यो, यहाँ शक्ति ठुलो छ, मान्छे मर्न लाग्यो भनेर त्यहाँबाट हजुरको बनाइदियो। हेर्नुहोस्।
यो वडामा बैसा पिकनिक पार्क स्थल रहेको छ। बैसामै आदिवासी जनजाति थारू सङ्ग्रहालय छ। थारू जातिको कला, संस्कृति, रीतिरिवाज, परम्परा, भाषाको ज्ञानसँगै थारू जातिको जीवन झल्कने उद्देश्यले सङ्ग्रहालय स्थापना गरिएको छ। वडामा चाड पर्वमा थारू संस्कृति झल्किने लाठी नाच, झाम्टा नाच, फागु नाच, झर्रा झुम्रा नाच नाच्ने गरिन्छ।
परपूर्वकालदेखि मान्दै आएको एउटा धर्ममा आस्थावान राखेका हाम्रा निर्माण भएका पुरानो जो भुमुर भवानी मन्दिर भनेर चिन्दछौँ, त्यो राप्तीसोनारी गाउँपालिका वार्ड नम्बर 3 बनघुस्री भन्ने स्थानमा पर्दछ र त्यस सँगसँगै एउटा बागेश्वरी भन्ने मन्दिर पनि छ पर्यटकीय क्षेत्रको हिसाबले। र त्यसमा सँगसँगै अहिलेको तत्काल हामीले फेरि पनि शिव मन्दिर निर्माण गरेका छौँ र त्यसको पनि समुद्घाटन गरिसकेका छौँ। विभिन्न ठाउँबाट पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका भक्तजनहरू र अन्य यात्रुहरू आएर पनि त्यो भुमुर भवानी मन्दिर भनेर एकदमै चिर परिचित भएको कारणले पनि त्यो ठाउँमा भक्तजनहरूको धर्ममा आस्थावान राखेका ती यात्रुहरूले पनि आएर त्यहाँ बसेर त्यहाँका गतिविधिहरू जस्तै थारूहरूको महान चाडपर्व नयाँ वर्षको रूपमा हामी लिने गर्दछौँ माघे सङ्क्रान्ति भनेर। त्यसमा पनि हामीले मेला माघे मेला भनेर 1 गतेदेखि 4 गतेसम्मको सञ्चालन हुन्छ। त्यसमा पनि हरेक किसिमका भक्तजनहरू आउने र यात्रुहरू आउने पर्यटकीय स्थलको नाताले यो हाम्रो राप्तीसोनारी गाउँपालिका अन्तर्गतको वार्ड नम्बर 3 भुमुरभवानी मन्दिर र बागेश्वरी मन्दिर एकदमै चिरपरिचित र प्रख्यातको रूपमा रहेको हुनाले र एउटा सौन्दर्यको हिसाबले पनि एउटा बागेश्वरी सामुदायिक वन उपभोक्ता समूहभित्र त्यो मन्दिर पर्ने भएको कारणले पनि यहाँका संरक्षण सम्वर्धन सँगसँगै हामीले त्यसमा भए गरेका पूजाआजाहरूमा पनि सहयोग गर्दै आएका छौँ।
राप्तीसोनारी 4 धामपुर स्थित गोपाल मन्दिर यहाँको पर्यटकीय आकर्षण गन्तव्य हो। हुलाकी सडकको धामपुर प्रहरी चौकीदेखि 1.6 किलोमिटर दक्षिणमा मन्दिर रहेको छ। गोपाल मन्दिरभित्र राधाकृष्णको मूर्ति रहेको छ। यहाँ मूर्तिहरूमा हनुमान, गरुड, देवी देवताका तस्बिरहरू रहेका छन्। यहाँ रामनवमी, कृष्ण जन्माष्टमी, भदौ नरसिंह जयन्ती र पुस महिनाको गोला उत्सवमा विशेष पूजा गरिन्छ। विगतमा यहाँ किसानहरूका गोरुहरू खेतबारी जोत्दा जोत्दै मर्ने गरेको र पछि यहाँ गोपाल मन्दिर निर्माण गरी पूजा गर्न थालेपछि मर्न छाडेको भन्ने प्रचलन रहेको छ। यही वडाको बैजापुरमा एक मात्र बुद्ध चोक रहेको छ।
यहाँ फुलहरू अलि राम्रो रहेछ। अब केटाकेटी घुम्ने लायकको ठाउँ रहेछ। जे होस् फोटोसोटो खिच्ने राम्रै छ ठाउँ।
नर्सरीहरू केही रहन्छ?
नर्सरीहरू छ दुई तिनवटा नर्सरी घरहरू छ।
ए।
बगैँचाहरू फुल्दैछ। अब एक दुई महिनापछि झन् घुम्दाखेरि झन् राम्रो होला, सबै फुलहरू फुल्छ।
बैजापुरदेखि पश्चिम राप्तीसोनारी 5 बिनौना सुरु हुन्छ। हुलाकी सडकदेखि 1.3 किलोमिटर उत्तरमा चाचरफर्का गाउँमा कन्या राजा मन्दिर रहेको छ। यो यहाँको पुरानो मन्दिर हो। यसको चारैतिर वन रहेको छ। यो मन्दिरमा बागेश्वरी माता जन्मिएको भन्ने भनाइ छ। यहाँ गणेश, हात्ती, बाघ, घोडाका मूर्तिहरू राखिएका छन्। यसलाई नेपालगञ्जको बागेश्वरी माता मन्दिरको शाखाका रूपमा लिने गरिन्छ। यहाँ परम्परागतदेखि नै थारू समुदायले पूजाआजा गर्छन्। यही मन्दिर क्षेत्रमै कन्याश्वरी सिमसार क्षेत्र छ। यहाँ बाह्रै महिना पानी बगिरहन्छ र तलाउहरू देख्न सकिन्छ। चुरे पहाडबाट बग्ने आधा दर्जन खहरे खोलाहरूमा बाह्रै महिना पानी बग्ने हुँदा साना ठुला झरनाहरू अवलोकन गर्न सकिन्छ।
यहाँ घुम्न लायक ठाउँहरू यस्तै यो धुमैया खोलाहरूमा जस्तो ताल तलैयाहरू छ।
उम्,
त्यसपछि नुहाउन लायक पोखरीहरू पनि छन् यहाँ पिकनिक खानको लागि, अनि रमाइलो डाँडाहरू छन्, त्यसपछि मन्दिरहरू छन्।
उम्,
यस्तै यस्तै ठाउँहरूमा चाहिँ घुम्नका लागि ठाउँहरू छन्। भर्खरै चाहिँ हामीले त्यो एउटा सिमसार क्षेत्र भनेर त्यो सिमसार क्षेत्रलाई अलिकति विकास गरेर त्यहाँ बोटिङ सोटिङ राख्नका लागि भर्खरै अहिले यो वन डिभिजन कार्यालयबाट पनि 10 लाख रुपियाँ पारिएको छ यसमा।
उम्,
त्यही एउटा पूर्वाधारको रूपमा एउटा निर्माण गर्दैछौँ। अरूलाई चाहिँ बिस्तारै अब एउटा पर्यटकीय स्थल बनाउनका लागि हामी चाहिँ प्रयास छौँ।
उम्।
यही वडाकै हुलाकी सडकदेखि 6 किलोमिटर चुरे पहाडको यात्रामा वैष्णोदेवी मन्दिर छ। यसलाई स्थानीयले गाईलेक समेत भनेर चिन्दछन्। वडामै घुम्नुपर्ने स्थानमा रिहार ताल पनि हो। सिद्धेश्वरी सामुदायिक वन उपभोक्ता समूहमा रहेको रिहार तालमा 5वटा तालहरू रहेका छन्। रिहार ताल नजिकै टरुवा गाउँमा भगवती मन्दिर रहेको छ। मन्दिरको मुख्य आकर्षणका रूपमा भगवतीको मूर्ति राखिएको छ। बिनौनापछि पश्चिम दक्षिणको चुरे वन पार गरेपछि राप्तीसोनारी 6 सुरु हुन्छ। यहाँ स्थित मोहनपुरमा सिद्धेश्वरी शिव मन्दिर रहेको छ। हुलाकी सडकदेखि 152 मिटर उत्तरमा मन्दिर रहेको छ। यहाँ शिवरात्रिमा विशेष पूजा गरिन्छ। यहाँ शिवलिङ्ग, नाग र विभिन्न देवी देवताका तस्बिरहरू राखिएका छन्। वडाको चुरे पहाडमा रहेका साना ठुला झरना, खोला नालाहरू पनि वडामा रहेका छन्। फतेपुरमै उत्तरको चुरे पहाडमा झरना रहेको छ। यस झरनामा अवलोकन, पिकनिक र घुमघामका लागि विभिन्न स्थानबाट मानिसहरू आवतजावत गर्ने गर्छन्। यस्तै गुलरी गाउँमा अखिलेश्वरनाथ मन्दिर रहेको छ।
यो राप्तीसोनारी भनेको पर्यटन यो क्षेत्रको जे सम्भावना बोकेको पालिका हो। हामीसँग अब बैंसा पिकनिक पार्क भयो, सिक्टा सिँचाइ आयोजना जहाँ हामीले एउटा लेक नै बनाएर भनौँ न, त्यहाँ हामीले चाहिँ त्यसमा स्विमिङदेखि लिएर बोटिङका कुराहरू पनि गर्न सकिनेछ। त्यसै गरी हामीसँग यता ढकेरीमा पनि पिकनिक पार्कहरू छन् र यस्तै यस्तै अन्य अब यहाँ हाम्रो भुवरभवानी मन्दिरदेखि लिएर अन्य थुप्रै स्थलहरू छन् जहाँ हामी अब यो पर्यटन क्षेत्रको विकास गर्न सक्छौँ र हामीले यसको लागि आवश्यक बजेट पनि हामीले विनियोजन गरेका छौँ। थारूको यो भाषा संस्कृति संरक्षणको लागि विभिन्न कार्यक्रमहरू, यो सभा भयो, मेलाहरू आयोजना गर्नेदेखि लिएर विभिन्न अन्तर्क्रिया कार्यक्रमहरू पनि हामीले सञ्चालन गरेका छौँ। विशेष त अब दसैँ तिहारको यो यस्तो अवसरहरूमा पनि, कृष्ण जन्माष्टमीको अवसरमा पनि हामीले अब यो थारू भाषामा होइन विभिन्न मेलाहरू आयोजना गर्ने, यो अब अन्य ग्यादरेसनका कुराहरू पनि होइन, कलाकारहरू, अन्य सम्बन्धित मान्छेहरू, सरोकार व्यक्तिहरूको पनि भेला गरेर हामीले कार्यक्रम सञ्चालन गरिरहेको अवस्था हो।
नेपालगञ्ज बगौडा हुलाकी सडकसँगै अगाडि बढेपछि राप्ती सोनारी 7 फतेपुर सुरु हुन्छ। यहाँ स्थित सर्रामा राप्ती पारीकै सबैभन्दा ठूलो राधाकृष्ण मन्दिर छ। नेपालगञ्ज बगौडा सडक खण्डदेखि 205 मिटर दक्षिणमा मन्दिर छ। यस मन्दिरमा कृष्ण जन्माष्टमी, हरितालिका तीजमा नाचगान र महिलाहरू पूजा गर्छन्। यहाँ शिवरात्रिमा पूजापाठ र रुद्री अभिषेक गरिन्छ। चैत महिनाको रामनवमीमा पूजापाठ र प्रसाद चढाउने चलन रहेको छ। राधाकृष्ण मन्दिरभित्र राधा कृष्णका मूर्ति छन्। त्यस बाहेक गणेश, शिवजी, हनुमान, सरस्वती, दुर्गा भगवती, छिन्नामस्ता, वनदेवी, महालक्ष्मी, शनिदेवी, ग्राम देवता, गङ्गाजी, गोवर्धनका मूर्तिहरू रहेका छन्।
हाम्रो यहाँ वैशाख 18 गते प्रत्येक वर्ष हामी ब्रह्मोत्सव मनाउँछौँ। मन्दिरको उद्घाटन हाम्रो वैशाख 18 भएको थियो। त्यो दिनलाई हामी सधैँ जन्मोत्सवको रूपमा ब्रह्मोत्सव मनाउँछौँ। अनि हाम्रो यहाँ कृष्ण जन्माष्टमी धुमधामको साथमा हुन्छ, किनभने यो भगवान् कृष्णको मन्दिर भएको कारणले उहाँको जन्म भदौ महिनामा भएछ। त्यही हामी भदौ महिनामा जन्मोत्सव मनाउँछौँ र हरतालिका तिज मनाउँछौँ र शिवरात्रि मनाउँछौँ। चैत्र राम नवमीको दिनमा हामीहरू यहाँ पूजा प्रसाद चढ्छ, भक्तजनहरू आउनुहुन्छ। यही हाम्रो 4-5वटा काम कार्य यहाँ भव्य रूपमा भइराखेको छ।
ओडाको गेदुवामा शिव मन्दिर रहेको छ। शिवजीको मन्दिरमा यहाँको विशेष आकर्षणका रूपमा शिवलिङ्ग रहेको छ। सयापुरमा मण्डफुवा मन्दिर रहेको छ। कोरिया गाउँ सयापुरमा मरिथान मन्दिर अवस्थित छ। ओडाको अर्को पर्यटकीय स्थलको रूपमा पोखरी माता मन्दिर रहेको छ। यहाँ पोखरा माताको मन्दिर, कुटी, यज्ञशाला, शिवलिङ्ग मन्दिर रहेको छ। ओडामा 150 वर्ष पुराना 4वटा मस्जिदहरू छन्। फतेपुर गङ्गापुर सडक खण्डको राप्ती नदी छेउमै मङ्गलसा बाबा मस्जिद रहेको छ। यसको नजिकै पिपरोहा बस्तीको बीच भागमा मुस्ताफुल उलङ मस्जिद रहेको छ। अगैयादेखि पश्चिममा राप्ती सोनारी 8 शमशेरगञ्ज सुरु हुन्छ। शमशेरगञ्ज बजार नजिकै सिद्धेश्वरी शिव मन्दिर पर्दछ। रातो रङमा यहाँ दुईवटा मन्दिर बनाइएको छ। यहाँ सूर्यनारायण, गणेश, लक्ष्मी माता, सरस्वती माता, दुर्गा माताका मन्दिरहरू बनाइएको छ। यहाँ नयाँ डिजाइनमा सिद्धेश्वरी शिव मन्दिर र पुरानो शैलीमा दुर्गा माता मन्दिर बनाइएको छ। शमशेरगञ्ज क्षेत्रमा रहेको अर्को धार्मिक आस्था र शक्तिको केन्द्र कालीमाटी देउती बजै मन्दिर तीर्थस्थल पनि हो। यस मन्दिरलाई सल्यान कालीमाटी देउती बजै मन्दिरको शाखाका रूपमा निर्माण गरिएको छ। मन्दिर सानो परम्परागत शैलीमा रहेको छ भने यसको बाहिर दुईवटा बाघको मूर्ति राखिएको छ। यस्तै त्रिशूल र घण्टाहरू राखिएको छ। मन्दिरको भित्र देउती बजेको मूर्ति छ। मन्दिरको चारैतिर त्रिशूल छ भने प्रवेशद्वारमा घण्टाहरू राखिएका छन्।
राप्तीसोनारी गाउँपालिका भनेको जङ्गल, घना जङ्गल नजिक भएको ठाउँमा, ठाउँ ठाउँमा गाउँ ठाउँ ठाउँमा जङ्गल भएको कारणले पनि पर्यटकीय क्षेत्र हुने र बनाउने खालको छ। अर्को रह्यो हजुरको हाम्रो यो सिक्टा सिँचाइको नहरदेखि, नहरको यो पुलदेखि उता माथि गाबरबाट चाहिँ ऱ्याफ्टिङ गर्दै आउने एउटा यो छ। बेला बेलामा हाम्रो ऱ्याफ्टिङ पनि हुन्छ। अब झनै यसलाई चाहिँ एउटा शमशान घाटको रूपमा पहिल्यैदेखि नेपालगञ्ज कोलपुरबाट वहाँ मान्छे जलाउने दाउरा नपाउने भावनाले यो मसान घाटको रूपमा रहेको थियो। अब हामीले चाहिँ यसलाई ऱ्याफ्टिङ गर्ने मात्रै पर्यटकीय क्षेत्र मात्रै बनाउने भनेर हामी गाउँपालिका अध्यक्ष उपाध्यक्ष लगायत कोलपुर नगरपालिका, नेपालगञ्ज उपमहानगरपालिका, सम्पूर्ण आठवटै पालिकाका साथीहरूले योभन्दा पहिल्यै पर्यटकीय क्षेत्र यसलाई बनाउने र शमशान घाट र गौशाला वडा नम्बर 2 को शमशेरगञ्जमा बनाउने भनेर हामीले एकदमै पर्याप्त चाहिँ व्यापक कुराहरू राखियो। त्यसमा चाहिँ अलिकता गाउँले साथीहरूको कुरा नमिलेर त्यति बेला 7 करोड बजेट हामीले बोलेका थियौँ। यहाँ गौशाला बनाउने, जहाँ पानी छ त्यहाँ गौशाला बनाउने भनेर बोलेका थियौँ। त्यो साथी त्यहीँ गाउँले सामुदायिक साथीको कुरा नमिलेर त्यो बजेट फुत्किए तापनि, नारायणपुरमा गए तापनि फेरि हामीले त्यो चाहिँ प्रयत्न अस्ति फेरि जिल्ला समन्वय प्रमुख, नगरपालिका चाहिँ मेयर साहब, हामी गाउँपालिका सबै लागेर शमशान घाटको पनि त्यहाँ चाहिँ स्थलगत भ्रमण गरिएको छ र गौशाला बनाउने पनि हामीले चाहिँ त्यसको प्रयत्न गरेका छौँ। र हेर्ने लायकको हाम्रो एउटा यो सिक्टा सिँचाइ आयोजनाले गरेको क्षेत्र छ। अर्को हाम्रो बाँके राष्ट्रिय निकुञ्जले पनि गरेको छ। हाम्रो बाघहरू धेरै मान्छेलाई आक्रमण भयो, अब चाहिँ बाघहरूको लागि पर्यटक क्षेत्र बनाउने र बाघको मात्रै जतन नगरेर जनताको पनि जतन गर्ने यो यात्रा पनि हामीले अस्ति गाभरमा मिटिङ बसेर गरेका छौँ। छ भने त्यहाँ एउटा चाहिँ माथि कति छ 180 फिट कति छ गहिरो ठाउँमा एकजना नानी खसेर पनि मर्न सफल नभएको, बाँच्न सफल भएको त्यस्तो शक्तिपीठको त्यहाँ एउटा मन्दिर छ र त्यसलाई पनि हामीले केही लगानी गरेका छौँ। हामी बलि चढाउने ठाउँ पनि गराएको छौँ र शिवजी पनि गराएका छौँ र हामीले अनेक थरीको देउताहरूको त्यहाँ चाहिँ मन्दिरहरू ठाउँ ठाउँमा बनाएर त्यहाँ पनि राम्रो छ। र अर्को गोपाल मन्दिर भन्नेलाई पनि हामीले खर्च गरेर बनाएका छौँ। पर्यटक क्षेत्र पर्यटकहरू भिर्तिएपछि हेर्ने लायकको एउटा चाहिँ हाम्रो यो चाहिँ यो के भन्छ यो सन्तानेश्वर महादेव भन्ने मन्दिर छ एउटा अर्को बर्फानी बाबा भन्ने, एउटा बर्फानी बाबा भन्ने मन्दिर पनि आफै आफ त्यहाँ भएको एउटा त्यो पनि छ पर्यटकीय क्षेत्रको लागि।
बर्फानी बाबा भन्ने
एकदम हाम्रो राप्तीसोनारी गाउँपालिका भनेको जनसङ्ख्यामा पहिलो, भौगोलिक क्षेत्रमा दोस्रो भएको ठाउँमा लेख र मैदान एकदम यो तराईको सुगम क्षेत्रको, सुगम जिल्लाको दुर्गम क्षेत्र भन्ने यस्तो हाम्रो चाहिँ यो गाउँपालिका भएको हुनाले लेख पनि छ, तराई पनि छ। त्यस्तो भएको हुनाले ठाउँ ठाउँमा देवी देवताहरूले बास गरेको, देवी देवताको स्थलगत भएको गाउँपालिका भएर हाम्रो चाहिँ पर्यटक क्षेत्र, पर्यटकहरू भिर्तिने पर्यटक क्षेत्र बनाउने र बन्ने खालको छ र बनाएका पनि छौँ।
शमशेरगञ्ज बजार पूर्व लागेपछि वार्ड नम्बर 9 ढकेरी सुरु हुन्छ। यही वडामा नयाँ गाउँ थारू होमस्टे रहेको छ। यहाँ सिद्रा माछा, सिन्कीको चटनी, आन्द्री चामलको भात, ढिक्री, पटिया, लोकल कुखुराको मासुदेखि स्थानीय सागसब्जी, तरकारी, फलफुल, दुध, दही, मही, घिउको स्वाद पाउनु होमस्टेको विशेषता हो। नयाँ गाउँ थारू होमस्टेपछि ढकरी वनस्पति उद्यान अवलोकन गर्न सकिन्छ। यहाँ विभिन्न वनस्पति, जडीबुटी, फलफुलका बोट बिरुवासँगै फुलहरू लगाएर पार्क झैँ सिँगारिएको छ। जिल्लामा अन्यन्त्र पिकनिक स्थल, पार्क र एकान्त स्थल नहुँदा धेरैको रोजाइ र बिदाको समय रमाइलो गर्ने ढकरी उद्यान पार्क मुख्य गन्तव्य बनेको छ। यहाँ बाह्रै महिना रङ्गीबिरङ्गी फुलहरू फुल्ने गर्छन्। जडीबुटी र वनस्पति सम्बन्धी अध्ययन अवलोकनका लागि यो स्थान प्रसिद्ध छ। उद्यान नजिकै रिम्ना सामुदायिक वनले पिकनिक पार्क स्थापना गरेको छ।
यो अहिलेको वर्षमा हामीले पैसा त छुट्याएका छौँ, तर त्यति चाहिँ अब ठुलो बजेट त छैन। हामीसँग 23 लाखको एउटा बजेट छ भने अर्को एउटा 15 लाखको बजेट हो। 15 लाख चाहिँ अब महोत्सव भनेर हामीले व्यवस्थापन बजेट छुट्याएका थियौँ। जसमध्येमा महोत्सव भन्दा पनि अब यो पर्यटनको लागि जुन बजेट छुट्याएका छौँ ती बजेटलाई भरि जस्तै अब यहाँ हाम्रो सम्भावना राप्ती नदीमा पनि धेरै सम्भावना छ। जस्तै अब यो कुसुमदेखि अगैयासम्म आउनलाई चाहिँ ऱ्याफ्टिङका व्यवस्थापन गर्नका निमित्त, त्यसपछि चाहिँ तपाईँको यहाँ पुल अगाडि पनि अब बोटिङ पनि गर्न सकिने सम्भावनाहरू छ। एउटा टिम आएर हामीले चाहिँ केही सल्लाह चाहिँ गरेका छौँ र हामीलाई अलिकति यो ऱ्याफ्टिङ र बोटिङको समस्या के पनि भयो भने जहाँ हामीले सोध्दैछौँ त्यस ठाउँमा चाहिँ यो गोहीहरू जस्ता घरियार अनि त्यसपछि अब थारू भाषामा नङथोरी भन्छन् मगर, अनि यो दुइटै गोहीहरू चाहिँ धेरैभन्दा धेरै भएको कारणले पनि अब केही चाहिँ ऱ्याफ्टिङ गर्ने हो भने केही असर पर्छ कि भन्ने चाहिँ अवस्था चाहिँ छ। तर बोटिङको लागि खासै समस्या चाहिँ नपर्ला। यो नजिकै पनि हो र चाहिँ यो मान्छे पनि भइरहेको अवस्था यो 24 घन्टा अनि यहाँनिर गोही चाहिँ देखिरहेको हुन्न, तर चाहिँ यो अलि माथि पुलदेखि अलि 1 किलो 1.5 किलोमिटरतिर जाने हो भने त्यतातिर प्रायः जसो गोही पनि देखिने अवस्था चाहिँ हुन्छ। त्यसले गर्दा यो बोटिङ ऱ्याफ्टिङ गर्ने हो भने गोहीको पनि केही असर हुन्छ कि भन्ने हिसाबले चाहिँ यो बफर क्षेत्र भए हुनाले निकुञ्जसँग यो कुरा चाहिँ हाम्रो क्लियर चाहिँ भएको छैन, तर यो चाहिँ धेरैभन्दा धेरै सम्भावना बोकेको चाहिँ क्षेत्र छ।
यो गाउँपालिका पूर्व पश्चिम राजमार्ग र बाँके राष्ट्रिय निकुञ्जसँग जोडिएको छ। पाटेबाघ संरक्षणमा विस्तार भएको निकुञ्जमा दर्जनौं पर्यटन आकर्षण केन्द्रहरू निर्माण गरिएका छन्। निकुञ्जमा जैविक, प्राकृतिक जीवजन्तुबाट पर्यटन आकर्षण सम्भावनासँगै सिमसार क्षेत्र, डाँडाकाँडा, खोला, नदी नाला लक्षित गरी पर्यटन विस्तार भएको छ। देशकै गौरवको सिक्टा सिँचाइ आयोजना बाँधदेखि रोल्पा, सल्यान, प्युठान, दाङ हुँदै बग्ने राप्ती नदीमा चल्ने व्यावसायिक ऱ्याफ्टिङले आन्तरिक र बाहिरी पर्यटन आकर्षण गरिरहेको छ। प्रसिद्ध भुरभुवानी मन्दिर, गाईलेक, ओरालघारी गुफा, खर्चेताल, रिहारताल, हात्तीसार, ढकरी वनस्पति उद्यान, नयाँ गाउँ थारू होमस्टेदेखि शान्तिका प्रतीक बुद्ध चोक, मुस्लिम समुदायको आस्थाको केन्द्र बलङ्स बाबा मस्जिद, 50 बढी साना ठुला हिन्दू धर्मावलम्बीहरूका मठ मन्दिर र थारू समुदायको कला संस्कृति यहाँ देख्न र अवलोकन गर्न पाइन्छ।